सम्पूर्णमा सीताराम। सदाको सन्ध्याकालीन बसाइ झैँ आज पनि हजुरहरू समक्ष रामायणको 10 मिनटको बसाइ लिएर उपस्थित भएको छु। हिजोको खण्डमा राम अश्वमेध काण्डको 32औं श्लोकमा पुगेर हामी यहाँ विश्राम लिएका थियौँ। आउनुहोस् 31औं श्लोकबाट आजको प्रसङ्ग सुरु गरौँ। छोरी महु जनककी बुझ नाम सीता, भन्छन् मलाई बुझिल्यौ सुख दम्पतिता। यस्ता कुराहरू सुने जब जानकीको, भन्छन् सुगा र सुगिनी सब बात सुनेको। त्यो दिव्य आश्रम ती वाल्मीकिको जहाँ छ, बस्छौँ त्यहीँ वरिपरि अति रम्यता छ। देखेर स्वर्गपुरीको सरी दिव्य स्थान, विश्राम गर्न भनी आइपुग्यौँ अजान। देख्यौँ उत्तम बाग फुल फलको, खायौँ र पानी पियौँ, केही बेर बसेर हेरौँ रमिता भन्ने विचारमा थियौँ। वाल्मीकि ऋषिबाट राम महिमा पहिले सुनेका हुँदा, त्यसकै वर्णन गर्न आज मनमा इच्छा उठेको हुँदा, चेलालाई पढाउँदा ती मुनिले हामी दुवैले पनि जान्यौँ रामचरित्र केही दिनमा होला अवश्यै भनी। हे सीते अब छाडिदेऊ खुसीले जान्छौँ भनेथे जब, तिनमा स्नेह बढेर बात मनको तिनले सुध्याइन् तब। होला जुन दिन भेट रामसित लौ छाड्नेछ सोही दिन, राख्नेछु सुनको बनाई पिजरा आनन्द मानिकन। यस्ता बात सुनि सुगा र सुगिनी निकै भए व्याकुल, सीतालाई भने विनम्र स्वरमा बिन्ती छ यो केवल। राख्दैछौ थुनी हामीलाई यसरी सीते वृथामा किन, जान्छौँ हामी उडेर यो बखतमा दुखी छ साह्रै मन। अहिले गर्भवती छ पत्नी सुगिनी मेरी त्यसै कारण, बच्चा पार्न रहेन धेर अब त्यो आयो नजिकै दिन। आफ्नो त्यो गुणमा गएर खुसीले पर्नेछ बस्नु अब, बस्ने हो कसरी बनेर थुनुवा त्यागेर आफ्ना सब। पन्छीलाई हुँदैन शान्ति घरमा डुल्ने बनैमा हुँदा, जान्छौँ हामी दुवै प्रसन्न मनले तत्काल देऊ बिदा। सीताले सुनियो कुरा ती दुईको फेरि भनिन् यो अनि, एक्लै जाऊ सुगा म यो सुगिनी त राख्छु यहीँ नै थुनी। भेट्नेछु जब रामलाई अनि पो छाडिदिनेछु सुन, पाल्नेछु म यहाँ सबै सुख दिई अहिले कसै छाड्दिन। सीताको सुनि बात व्याकुल भई बिन्ती सुगाले गर्यो, व्यर्थैमा तिमीले वियोग यसरी के काम पार्नु पर्यो। मेरो प्राण रहन्न जान तिमीले एक्लो म जाउँ कहाँ, दुखी खुब हुनेछ त्यो सुगिनी झन् एक्लै थुनामा यहाँ। छाडिदेऊ तिमी प्रसन्न मनले जाओ उडी लौ भने, दिन्छौँ आशिष हामीले सुख हुने कल्याण होला। अनि मिल्ने दम्पति छुट्टिएर रहँदा के के विपद पर्दछन्, त्यसमा गर्भिणी पत्नी साथ नरहे सन्ताप के भोग्दछन्। हे सीते तिमीलाई ज्ञात नभए यस्तो गरे कि किन, तिम्रो हाम्रो पारी वियोग बाँच्नु कसरी भन्ने स्वयं नै गुण। बारम्बार कराई रोई दुईले बिन्ती गरे तापनि, छाडिनन् जब त्यो रिसाई सुगिनी लौ श्राप दिन्छु भनी। पार्दैछौ जसरी वियोग तिमीले हामी दुवैमा यहाँ, त्यस्तै नै तिमीलाई गर्भिणी हुँदा पर्ला विपत्ति वहाँ। त्याग्नेछन् अनि रामले र वनमा एक्लै बसौले जब, होला ज्ञान वियोगका दुःख ती भोग्नु पर्दा सब। मर्दी भई भनी राम राम सुगिनी त्यही पिजरामा जब, आयो दिव्य विमान स्वर्गपुरीमा जाँदी भई त्यो तब। पत्नीले जब प्राण छाडी त्यसरी रोयो सुगा बेसरी, सरयुका तटमा गयो हृदयमा श्रीरामको ध्यान धरी। पाऊँ जन्म अवश्य फेरि म यही राम्रो अयोध्यापुरी, सीतालाई त्यजुन् म श्राप यही नै दिन्छु र जान्छु मरी। यस्ता बात भनी सुगा जब मर्यो स्वर्गै गयो त्यो पनि, आज्ञा भो ऋषिलाई शेष प्रभुले हेतु यही हो भनी। जन्मेथी पछि ती सुगा र सुगिनी धोबी बनी धोबिनी, धोबीको सुनि बात राम प्रभुले त्याग्नु भएको भनी। लीला हुन्छ अपार राम प्रभुकी पत्नी ती सीता पनि, त्याग्दामा रघुनाथले दुःख सही बस्तिन बनी दुखिनी।
सीतालाई त्यजेर राम सहसा त्यागी तपस्वी बनी बस्ते कार्य त्यजी सभा भवनको एकान्त खोज्दै अनि आए भेट्न भनी कुनै दिन त्यहाँ ज्ञानी अगस्त्य मुनि। राखी आसनमाथि राम प्रभुले सोध्नु भएथ्यो अनि, हे सर्वज्ञ ऋषि मलाई कहनु सुन्छु म लौ ध्यानले, भन्नुहोस् रावण को थियो सब कुरा सुन्छु म विस्तारले। कसको पुत्र थियो र त्यसकी जननी को हुन् मुनि त्यो पनि आज्ञा गर्नुहोस् म सुन्दछु सबै विस्तारले यी मुनि। यस्तो श्री रघुनाथको सुनि कुरा खुसी अगस्ती भए, हात जोरी हात दुवै प्रसन्न मनले विस्तार गर्दै गए। ब्रह्माका सुत श्री पुलस्त्य ऋषिजी ठुला तपस्वी थिए, तिनका उत्तम पुत्र श्रेष्ठ सभामा श्री विश्रवाजी भए। तिनकी एक पतिव्रता गुणवती पत्नी थिइन् कैकसी, स्वामीको दिनरात चाकरी तिनी गर्थिन् नजिकै बसी। मागी थिइन् ऋतुदान ती सुमुखीले साह्रै कुबेला महा, इच्छा पूर्ण गरे त्यजेर जब तप त्यो स्थिति विश्रवाले त्यहाँ। छोरा रावण कुम्भकर्ण बलिया तिम्रा हुनेछन् तर अन्य यी दुईलाई राम प्रभुले मारिदिनन् आखिर। होला पुत्र पछि विभीषण गुणी श्रीराम भक्ति गरी लङ्काको बने भूपति पछि ठुलो होला बुझे सुन्दरी। पत्नीलाई बुझाई फेरि तपति श्री विश्रवाले गरे, पाई दर्शन रामको पछि तिनी संसार पारी तरे। ज्ञानी सिद्ध मुनि गुणी सुजनको त्यो कष्टदाता थियो, मारी रावणनाथले पृथ्वीको उद्धार गर्नुभयो। सारा ज्ञान थियो तथापि प्रभुले सोध्नु भएको जति जानेको जति त्यो भने हजुरमा आफ्नो लगाई मती। संसार स्थिति नाशका अधिपति गर्ने स्वयं पालना, हत्या रावणको सुनेर हुनको केही क्षुब्ध जस्तो मन। मारे रावण विप्रवंश भनी केही सामान्य जस्तो बनी, ठुलो पाप गरेछु ज्ञान नभई हो ब्रह्म हत्या भनी। हत्याको भयले अचेत हुनुभयो श्रीराम सीतापति। पक्री भन्नुभयो अगस्त्य मुनिले स्वामी जगतका पति, यस्तो चेत हराउँदा हजुरको आश्चर्यमा पर्दछु, यसको कारणको निवारण पनि मैले छिटै गर्दछु। आज्ञा गर्नुहोस् प्रसन्न मनले शङ्का नमानिकन, संसारी जन झैँ सुनाउनुभयो केही खिन्न पारी मन। के गर्ने अब हे अगस्त्य मुनिजी मैले नजानिकन, हत्या ब्राह्मण वंशको गरिदिए मारी वृथा रावण। मैले थाहा नपाई हे ऋषिपति जो ब्रह्म हत्या गरे, सोही कारणले म यो बखतमा ठुलो विपदमा परे। जसले ब्राह्मण वंश नाश सहजै गर्नेछ त्यही पापले, त्यसको मुक्ति हुँदैन वंशसहितै नासिन्छ त्यही रापले। तीर्थ स्नान र दान पुण्य व्रतले पूजा र यज्ञादिले नासिन्छन् कति पाप घोर जनका भन्छन् सबै शास्त्रले। जसले गर्छ विनाश विप्रकुलको जानी नजानिकन, त्यसको छैन उपाय मुक्ति हुनको भन्दैछ मेरो मन। इक्ष्वाकु कुलको पवित्र मुखमा ध्वासो लगाइदिए, यसको देख्दिन केही उपाय म स्वयं ठुलो कलङ्की भएँ। पर्नेछु म गएर कुन नरकमा यही पापले हे मुनि, आज्ञा गर्नुहोस् उपाय छ भने गर्नेछु लौ त्यो पनि। लैजान यमराजले नरकमा भन्ने छ ठुलो डर, चिन्ताग्रस्त भए म यो बखतमा बाटो बुझी दुस्तर। जसले कष्ट दिनेछ विप्रकुलको खोसेर आजीविका, त्यस्ताले गई भोग्दछन् थरी थरी सङ्कष्ट ती नरकका। मार्ने ब्राह्मण वंशको अधम छन् अर्को म जस्ता जन, मेरो चित्त साध्य व्याकुल भए दुखी छ भर्ता मन। यस्तो तर्क सुनेर रामप्रभुको केही बेर सोचिकन थाले भन्न अगस्त्यले हित कुरा गर्दै सभा वर्णन। गर्नु सोच वृथा छ यो विषयमा हे राम हे ईश्वर, भूमिको जब भार बढ्दछ निकै फैलेर चारैतिर, भूमिको जब भार बढ्दछ निकै फैलेर चारैतिर। 30 श्लोकको वाचन पुरा भएको छ। राम अश्वमेध काण्डको 60औं श्लोकमा आएर विश्राम भएको छ। आगे अर्को खण्डमा 61औं श्लोकबाट आउनेछु। बिदा दिनुहोस्। जय श्री कृष्ण, राधेश्याम।